हजुरले के सुझाव सल्लाह दिन चाहनुहुन्छ जस्तो अवैधानिक भएर काम गर्ने साथीहरूलाई?
उहाँहरूलाई मैले बारम्बार पहिलेदेखि नै भन्दै आइरहेको छु कि वैधानिक भएरै जुन कम्पनीमा जुन डकुमेन्टमा तपाईँहरू जुन कम्पनीमा आउनुभयो त्यही डकुमेन्ट त्यही कम्पनीमै भरिसक सक्नुहुन्छ भने त त्यहीँ काम गर्नुहोस्। यदि सक्नुहुन्न, तपाईँले भने जति तलब पाउनु भएको छैन, तपाईँको जीवन आर्जन त्यहाँनिर काम गरेर तपाईँलाई आफ्नो घर परिवार पाल्न गाह्रो हुन्छ भने त बरु आफ्नै स्वदेशमा जानुहोस्, स्वदेशमै गएर केही गर्न सकिन्छ। तर पहिला अवैधानिक भएर यहाँ काम गर्दा पछि तपाईँलाई धेरै धेरै अप्ठ्यारो पर्न सक्छ। जस्तो कि कुनै पनि दुर्घटना मेडिकल यताउता गर्नु पऱ्यो भने त यदि हामी अवैधानिक छौँ भने त त्यो बेलामा ठुलो दुःख परेको हुन्छ। त्यो कारणले भरिसक सक्नुहुन्छ भने त अवैधानिक नभइदिनु होला।
हजुर, छविलाल गिरी एउटा मलेसियाको चर्चित नाम हो। विभिन्न पत्र पत्रिकाहरूमा छविलाल गिरी हरेक पत्रिकाको हरेक अङ्कमा नाम पढ्न सक्छौँ, हामी पढेका छौँ र पढ्ने गर्छौँ। र हजुर एउटा श्रमिक अगुवाको रूपमा पनि चिनिनुहुन्छ मलेसियामा र विभिन्न पत्र पत्रिकाहरूमा पनि काम गर्दै आउनुभएको छ। हजुर कुन कुन पत्रिकामा कुन कुन पोस्टमा यानि कि कुन कुन पदमा हुनुहुन्छ, कुन कुन पत्रिकामा हल्का बताइदिनुहोस् न।
सुरुमा त मलेसियामा प्रकाशित महिमा साप्ताहिकबाट मैले पत्रकारिता मलेसियामा सुरु गरेको हुँ। जो हाम्रो केही कारणवश त्यो पत्रिका बन्द भयो, तर पछि हाम्रो जुन त्यो महिमा साप्ताहिकको टिम थियो त्यो नेपाली खबरमा आइसकेपछि अहिले म जोहोर बारुको नेपाली खबर जोहोर समाचारदाताको रूपमा काम गरिरहेको छु। र त्यसै गरी आफ्नो क्षेत्रमा आउने अन्य पत्र पत्रिका र हरूलाई पनि मैले समर्थन गरेको छु र त्यही श्रम साप्ताहिक नेपाल पृष्ठभूमिलाई पनि मैले आफ्नो क्षेत्रमा प्रतिनिधिको रूपमा काम गरिरहेको छु। विशेष गरी मैले नेपाली खबरलाई जोहोर समाचारदाता बनेर काम गरिरहेको छु।
हजुर, कम्पनीको कामको अलावा यत्रो विभिन्न पत्र पत्रिकाहरूमा कार्यरत पनि हुनुहुन्छ अनि त्यसै गरी विभिन्न श्रमिकहरूका एउटा सुख दुःखलाई पनि अँगाल्नु भएको छ। यस्तो समय कसरी मिलाउनु भएको छ यो व्यस्त समयमा?
समय भनेको हामीले आफै मिलाउने समय हो। जस्तो कि हामीले 12 घन्टा कम्पनीमा ड्युटी गरेर निस्किन्छौँ अनि कोही साथीहरूका समस्याहरू आउँछन्, जबकि हामी एउटा नेपाली भएपछि अर्को नेपालीलाई सहयोग गर्नुपर्छ भन्ने मेरो एउटा भावनाको कारणले पनि समय आफै मिलेर आउँछ होला, होइन? र हामी बिदाको समयमा अन्य साथीहरू रुममा बस्नुहुन्छ, उहाँहरूले अब अन्य कार्यहरू गर्नुहुन्छ, त्यो समयलाई नै मैले समाजसेवा भनौँ न र पत्रकारिता प्लस साथीहरूको सहयोग गर्नमै तत्पर भएको छु।
हजुर, अनि नेपालमा के काम गर्नुहुन्थ्यो सबैजी हजुरले?
म नेपालमा केही पनि गरेको थिएन। म नेपालमा पढाइसकेपछि इन्डियातिर 1-2-3 वर्ष इन्डियातिर लागेँ अनि त्यसपछि यहाँनिर आएको।
हजुर, जस्तो कि अहिले यता नेपालबाट नयाँ साथीहरू आउँदै हुनुहुन्छ, जुन साथीहरू एउटा पासपोर्ट बनाउँदै हुनुहुन्छ, कतिपय साथीहरूले पासपोर्ट पनि अप्लाई गर्दै हुनुहुन्छ होला। त्यस्तो साथीहरूलाई पठाउने जुन एजेन्ट साथीहरू हुनुहुन्छ नि, नेपालको एजेन्ट साथीहरू, उहाँ साथीहरूले दुईवटा डकुमेन्ट्रीहरू दिने गर्नुहुन्छ, एउटा कम्पनीको नाम, एउटा काम। त्यस्तो एजेन्ट साथीहरूलाई हजुरको सुझाव सल्लाह के दिनुहुन्छ?
उहाँहरूलाई मेरो सुझाव के छ भन्दाखेरि नेपालका नेताहरूले त ढाँट्छन् छल्छन् जनतालाई, तर तपाईँहरूले नढाँट्नुहोस्। हामी दुखी गरिबका छोराहरूलाई देशका नेताहरूले, देश चलाउने नेताहरूले त ढाँटेकै छन्, तर तपाईँहरूले नढाँट्नुहोस्। गुलामी बन्नै छ हामीलाई, तर राम्रो ठाउँमा पठाउनुहोस्। गुलाम गर्नको लागि पनि केही मात्रामा हाम्रा पनि आफ्नो परिवार, घर परिवारहरूलाई एउटा जीविकोपार्जन गर्नको लागि हामी यहाँ सात समुद्र तरेर आइरहेका छौँ। त्यस्ता श्रमिकहरूलाई पठाउँदाखेरि पनि अलिकति आफ्नो मात्र आफूलाई पैसा आउने ठाउँ मात्र नहेरिकन उनीहरूलाई पनि केही होस् भन्ने तरिकाले पठाउनु अनुरोध गर्छौँ।
हजुर, अनि आज हाम्रो सल्यान प्रवास सेवा समाज मलेसियाद्वारा उत्पादित कार्यक्रम प्रदेशको सम्झना अन्तर्गत अनुभव भलाकुसारी स्तम्भमा आफ्नो विचारहरू राख्दै हुनुहुन्छ र विचारहरू राखिदिनु भएको छ। जस्तो हामीले यो स्तम्भमा विशेष गरी अनुभव र अनुभूतिका कुराहरू, दुःखका अनि सुखका कुराहरू गर्ने गर्छौँ। कार्यक्रमको पूर्वार्धमा पनि हामीले केही कुरा गऱ्यौँ र यो हजुरले जुन एउटा प्रवास भूमि मलेसियामा विगत 7 वर्षदेखि काम गर्दै हुनुहुन्छ र यो 7 वर्षको अवधिमा, 7 वर्षको यो दौरानमा दुःखको क्षण भन्नुपर्दा कस्तो छ छविजी हजुरको?
दुःखको क्षण भन्दा मलाई एउटा पत्रकारिताकै क्षेत्रबाट एउटा दुःख एकदम बिर्सनै नसक्ने क्षण आएको छ कि जबकि नेपालदेखि आएका नयाँ साथीहरू 14जना साथीहरू एउटा कम्पनीमा, मेरो एरियाकै कम्पनीमा अलपत्र पर्नु भएको थियो। उहाँहरूलाई गएर मैले उद्धार गरेको थिएँ। उहाँहरूलाई कुन मेनपावरबाट आउनुभएको थियो उहाँहरू सम्पर्क गराएर यहाँको लोकल एजेन्टलाई बोलाएर उहाँहरूलाई चाहिँ भनौँ न एउटा रासन पानीको व्यवस्था थिएन, साथी बिमारी भएको थियो, उहाँहरूलाई हस्पिटल लाने त्यस्तो किसिमको कार्य गरेको थिएँ। पछि मैले त्यो घटनालाई यसरी उद्धार गरियो भनेर पत्रिकामा प्रकाशित गर्दाखेरि त्यो कम्पनीको मालिकले आएर मलाई चाहिँ धेरै यातना गरेको थियो। त्यही नै मेरो दुःखको क्षण हो मलेसियाको लागि।
हजुर, अनि सुखको क्षण भन्नुपर्दा के छ नि?
सुखको क्षण भनौँ भने त श्रमिकलाई कहिले पनि सुख त हुँदैन, तैपनि आत्मसन्तुष्टि, म सधैँ नै आत्मसन्तुष्टि छु।
हजुर, अनि अन्य कुनै संस्थामा पनि आबद्ध हुनुहुन्छ?
हजुर, म नेपाल श्रमिक सङ्गठन प्लस पहिले हामी एउटा प्रवासी श्रमिक सङ्गठन भनेर सुरु गरेका थियौँ। अहिले पछि आएर नेपाल श्रमिक सङ्गठन, त्यसै गरी अन्य विभिन्नमा छु। त्यो सबै खुलाउन अलि असहज हुन्छ।
हजुर हजुर, नेपाल श्रमिक सङ्गठनमा पनि आबद्ध हुनुहुन्छ। नेपाल श्रमिक सङ्गठनको बारेमा थोरै बताइदिनुहोस् न अलिकति, यतिकै रेडियो सुनेर बस्नुभएका समस्त श्रोताबिन लगायत हामीलाई पनि।
नेपाल श्रमिक सङ्गठनले श्रमिकका आवाजलाई, जो दुःख परेको छ त्यो श्रमिकलाई, जो कम्पनीको पीडामा कम्पनीले यातना दिइरहेको छ त्यस्ता श्रमिकहरूलाई हामीले उद्धार गरी नेपाल पठाउने काम गरिरहेका छौँ। र यहाँ पनि हामीहरूले मलेसियामा एकबद्ध भएर सबै श्रमिकहरूलाई एकबद्ध हुने तरिकाले त्यस्तो किसिमको काम भइरहेको छ।
हजुर, आजको अनुभव भलाकुसारी स्तम्भमा विगत लामो समयदेखि मलेसियामा कार्यरत श्रमिक अगुवा भनेर चिन्नुहुने व्यक्तित्व श्री छविलाल गिरीज्यू हुनुहुन्छ र हामी कार्यक्रमको करिब करिब अन्त्यतिर आइपुगेका छौँ। छविजी, हाम्रो कार्यक्रम मार्फत आफ्नो देश विदेशमा रहनुहुने आफ्ना आफन्तजन, इष्टमित्र, छरछिमेक कसलाई सम्झन चाहनुहुन्छ अन्त्यमा?
सर्वप्रथम त मलाई जन्म दिने मेरो बुवा आमा प्लस मलाई छविलाल गिरी कफ्लेली भनेर चिन्ने सम्पूर्ण मेरा नेपाली, मेरा गाउँले इष्टमित्र, सम्पूर्ण दाजुभाइ तथा आफन्तजनहरूलाई म परदेशी माइलाको नमस्कार। यति नै हो।
हजुर, अन्त्यमा तपाईँको छुटफुट केही भन्न चाहनुहुन्छ?
आज मलाई यो भलाकुसारी स्तम्भमा ठाउँ दिनुभएकोमा सल्यान सेवा समाज मलेसियालाई मुरी मुरी धन्यवाद। प्लस यो रेडियो सुनेर बसिरहनुभएका सम्पूर्ण हाम्रो आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई आउँदै गरेको संविधान सभाको निर्वाचनमा आफूले चाहेको नेतालाई र देश बनाउने नेतालाई निर्धक्कसँग भोट हाल्नु हुन अनुरोध गर्दछु।
हजुर, आफ्नो व्यस्तताको बावजुद पनि आफ्ना अमूल्य विचार हाम्रो कार्यक्रममा राखिदिनु भएकोमा छविजी यहाँलाई धेरै धेरै धन्यवाद छ। अनि त्यसै गरी यतिन्जेल हाम्रो कार्यक्रम सुनेर बस्नुभएका समस्त आदरणीय श्रोताबिन लगायत सम्पूर्ण अनलाइन मार्फत हाम्रो कार्यक्रम सुनेर बस्नुहुने सबै श्रोताबिनलाई धेरै धेरै धन्यवाद दिँदै आजको अनुभव भलाकुसारी स्तम्भबाट म कलिराम घरती मगर पनि बिदा हुन्छु। नमस्ते।
आदरणीय श्रोता मित्रहरू, यति बेला प्रस्तुत गरेका थियौँ अर्घाखाँचीका छविलाल गिरीसँग हाम्रा कार्यक्रम संयोजक कलिराम घरती मगरले गर्नुभएको कुराकानी। आदरणीय श्रोता मित्रहरू, फेरि पनि कार्यक्रममा पालो भइसकेको छ अर्को एउटा मिठो साङ्गीतिक कोसेलीको स्वीकार्न सहित।
मेरो धड्कन तिमी, मेरो प्राण तिमी, मेरो यो जीवनकै चाहना तिमी, मेरो यो जीवनकै चाहना तिमी।
मेरो यौवन तिमी, मेरो जोवन तिमी, अमूल्य
तिमी, मेरो गानामा तिमी, ओ मेरो भाकामा तिमी, मेरो गानामा तिमी, अक्षर अक्षर बनेर हाँस्छौ मेरो पानामा तिमी, मेरो पानामा तिमी।
तिमी छौ र त म छु र त संसार छ, जब तिमी छैनौ सबै अन्धकार छ।
मेरो धड्कन तिमी, मेरो प्राण तिमी, मेरो यो जीवनकै चाहना तिमी, मेरो यो जीवनकै चाहना तिमी।
आदरणीय श्रोता मित्रहरू, यो मिठो साङ्गीतिक कोसेलीपछि तपाई सम्पूर्ण रेडियो प्रेमी श्रोताहरूमा म पुनः स्वागत गर्न चाहन्छु। यति बेला तपाई कार्यक्रम परदेशीको सम्झना सुनिरहनु भएको छ र यति बेला हामी कार्यक्रमको लगभग लगभग अन्त्यतिर आइपुगेका छौँ। अब भने कार्यक्रममा पालो भएको छ तपाईहरूले हाम्रो ठेगानामा इमेल मार्फत सम्प्रेषण गर्नुभएका तपाईहरूका आफन्तहरूको सन्देश र सम्झनाहरू, यसै क्रममा फोन मार्फत आफ्नै आवाजमा सम्झना र सन्देशहरू टिपाउने तपाईहरूका आफन्तजनहरूका सन्देश र सम्झनाहरू। र यसै गरी रहेका छन् फालाबाङ सल्यानका चट्टान बाबु राणा, बाँचकाटा सल्यानका भीमबहादुर बुढाथोकीका सम्झना र सन्देशहरू।
परदेशमा भए पनि दुःख सुख काटेकै छु, परदेशमा भए पनि दुःख सुख काटेकै छु, जिन्दगीका चोटहरू अहिलेसम्म सहेकै छु, जिन्दगीका चोटहरू अहिलेसम्म सहेकै छु। आउन मन थियो आमा यसालको दसैँ तिहारमा, आउन मन थियो आमा यसालको दसैँ तिहारमा, नरौ आमा मलाई सम्झी आज एक्लै स्वदेशमा, नरौ आमा मलाई सम्झी आज एक्लो स्वदेशमा। नववर्ष 2070 सालको पावन अवसरमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, त्यसै गरी साथीहरूलाई पनि परदेशबाटै भए पनि शुभकामना दिन चाहन्छु। त्यसै गरी सल्यान प्रवास समाज सेवा मलेसियामा रहनुभएका सम्पूर्ण साथीहरूलाई पनि धेरै धेरै शुभकामना दिन चाहन्छु। त्यसै गरी अन्त्यमा मलाई चट्टान बाबु राणा मगर भनेर चिन्ने नचिन्ने साथीहरूलाई पनि शुभकामना। त्यसै गरी सल्यान प्रवास समाज सेवालाई परदेशीको सन्देश बनाएर उपलब्ध गर्नुहुने सल्यान प्रवास समाज सेवालाई पनि धेरै धेरै धन्यवाद दिँदै म चट्टान बाबु राणा मगर बिदा हुन्छु। हवस् त, नमस्ते।
नमस्कार। सर्वप्रथम मेरो परिचय यस प्रकार छ। मेरो नाम भीमबहादुर बुढाथोकी हो। मेरो घर सल्यान जिल्ला देवस्थल गाविस वार्ड नम्बर 7 बस्नेवरा हो। हाल म विगत 3 वर्षदेखि मलेसियामा कार्यरत छु। मेरो सन्देश सम्झना यस प्रकार रहेको छ। सम्पूर्ण पूजनीय आमा बुवामा सेवा ढोग्छ।